आज आर्टिकल्सको बारेमा बुझौँ। आर्टिकल्स भन्नु बित्तिकै हाम्रो दिमागमा के आउँछ त भन्दा ए एन the है। आर्टिकल्सलाई चाहिँ इनडिफिनिट अनिश्चित र डिफिनिट निश्चित गरी दुई भागमा विभाजन गरिएको छ। ए र एन इनडिफिनिट अन्तर्गत पर्दछ भने द चाहिँ डिफिनिट अन्तर्गत पर्दछ। ए र एनले कुनै पनि वस्तु वा व्यक्तिमध्ये एक भन्ने जनाउँछ भने दले चाहिँ यो, त्यो, तिनी हैन, यस्तो खालको कुनै पनि वस्तु अथवा व्यक्तिलाई चाहिँ तोकेर भन्छ। अब ए र एन कहाँ, कसरी, केसँग प्रयोग गर्ने भन्ने कुरा सिकौँ है त। ए कन्सोनेन्ट साउन्डसँग र एन भावल साउन्डसँग प्रयोग हुन्छ भनेर हामीले पढ्दै आएका थियौँ। तर कन्सोनेन्ट साउन्डबाट सुरु भएको कुनै शब्द भावल उच्चारण हुन्छ भने कुनै भावल साउन्डबाट बनेको शब्द कन्सोनेन्ट पनि उच्चारण हुन्छ है। त्यसैले गर्दा हामीले ए र एन प्रयोग गर्दाखेरि चाहिँ उच्चारणमा ध्यान दिने। उच्चारण गर्दाखेरि यदि व्यञ्जन वर्ण हैन, नेपालीको व्यञ्जन वर्ण सम्झिने, यदि त्यो व्यञ्जन वर्ण आएको छ भने त्यतिखेर चाहिँ एन प्रयोग गर्ने, बाँकी सबैमा अ प्रयोग गर्ने। ओके, अब number 1, singular countable noun. Okay, एक वचन जुन चाहिँ हामीले गणना गर्न सक्छौँ। अब यहाँ he eats a banana. Okay, यो हामीले गन्न सक्छौँ। त्यसैले गर्दा अब यहाँनिर बी आएको छ हो, बी हुनु बित्तिकै के हो त, यो बनाना भन्नु बित्तिकै यहाँ कन्सोनेन्ट साउन्ड उच्चारण भएको छ, त्यसैले गर्दा अ भयो। She bought an umbrella. Okay, अब यहाँनिर अ उच्चारण भएको छ, त्यसैले गर्दा एन प्रयोग गर्यो, भावल उच्चारण भएको छ है। I ate an orange. Okay, यसमा के उच्चारण भएको छ भन्दाखेरि यसमा अ उच्चारण भएको छ है, अरेन्ज भन्ने। She is an honest student. Okay, अब यहाँ एन अनेस्ट आएको छ, यसले स्टुडेन्टलाई त जनाएको छ हो, तर स्टुडेन्ट र यसको अगाडि के त आर्टिकलको बिचमा के आएको छ त भन्दा अनेस्ट आएको छ। ओके, अब यहाँनिर यो त कन्सोनेन्ट साउन्ड हो नि त हैन, हामीले पढ्दाखेरि त यो त कन्सोनेन्ट साउन्ड थियो हैन, कसरी भावल भयो त भन्दाखेरि चाहिँ हामीले उच्चारण गर्दाखेरि कहिलेकाहीँ कन्सोनेन्ट साउन्डबाट बनेको शब्द भावल उच्चारण हुन्छ र भावलबाट बनेको कुनै शब्द कन्सोनेन्ट उच्चारण हुन्छ। यो कुरामा हामीले ख्याल गर्नुपर्छ है। यो चाहिँ हनेस्ट हैन, अनेस्ट। ओके, अ भनेको व्यञ्जन वर्ण हो, त्यसैले गर्दा एन आयो। ओके, अब I saw an elephant. Okay, यो पनि के आयो त, भावल साउन्ड आयो है। नम्बर 2, क्वान्टिटी परिमाण, रेट दर, स्पिड गति, रेसियो अनुपात, टाइम समयसँग ए र एन प्रयोग हुन्छ। Okay, a high speed, a day, an hour, a kilo of rice. OF of होइन, of प्रयोग गर्ने, of, okay. A dollar per item. Okay, the fan rotates at a high speed. Rotate भनेको चाहिँ घुम्नु है, फ्यान चाहिँ के त उच्च गतिमा घुम्छ। I work 8 hours a day. We will reach temple after an hour. She bought a kilo of rice. The price is $1 per item. Okay. Number 3, exclamation. जुन आश्चर्यजनक कुराहरू हुन्छ नि, त्यसमा पनि ए र एन लाग्छ। Okay. What a great idea. कस्तो राम्रो विचार है। What an amazing view. कस्तो राम्रो दृश्य। Number 4, comparison. Okay, she is better student than her brother. A better. उनी चाहिँ उनको दाइभन्दा के त राम्रो स्टुडेन्ट हुन्। It was an easier task than I expected. An easier. Number 5, few, little, lot of. I have a few friends. A few. यसको मतलब धेरै होइन, धेरै छैन। Okay. There is a little sugar in the jar. A little भन्नाले लगभग छैन, हैन, एकदम र पनि एकदम थोरै छ, लगभग छैन भन्दा पनि हुन्छ। She has a lot of books. A lot of भनेको धेरै। Okay. There is an awful lot of work to do. Okay, a lot of को ठाउँमा an awful lot of लेख्दा पनि हुन्छ। ओके। नम्बर 6 मा अब्रिभिएसन, संक्षिप्त रूपहरू हुन्छ नि अङ्ग्रेजीको। जस्तो यहाँ मुनि हेरौँ हामीले, he is an MD. Okay, an MD. MD, M उच्चारण गर्दा ए आयो हो, एम हो, त्यो भएकोले गर्दा यहाँनिर भावल साउन्ड प्रयोग भयो, त्यो भएकोले गर्दा एन प्रयोग भएको छ। एमडी भनेको मेडिकल डक्टर, मेडिकल डक्टर भनेको चिकित्सक अथवा डक्टर है। She is a CEO. Okay, यहाँ consonant sound. Okay, he is a PhD student. Okay, a PhD. प्रोनाउन्सिएसनमा एकदमै धेरै ध्यान दिने, प्रोनाउन्सिएसन अनुसार भावल साउन्ड र कन्सोनेन्ट साउन्ड छुट्याउने, त्यो अनुसार ए र एन प्रयोग गर्ने। ओके, the चाहिँ कुन कुनमा प्रयोग हुन्छ त अब हेरौँ। सम ग्रेट कन्ट्रिज, ओके, जस्तै the Philippines. यो फिलिपिन्समा किन द लाग्यो त भन्दाखेरि अन्तिममा एस अथवा इएस आएकोसँग पनि द लाग्छ। The UK, the USA. Okay, यसमा हामीले ख्याल गर्नुपर्ने कुरा के हो त भन्दाखेरि युबाट स्टार्ट हुने कुनै पनि कन्ट्री छ भने त्यसमा पनि द प्रयोग गर्ने, र यदि हामीले प्रोनाउन्स गर्दाखेरि चाहिँ बहुवचन जस्तो सुनिने कुनै कन्ट्री छ भने त्यसमा पनि प्रयोग गर्ने। ओके, नम्बर 2, रिभर नदी, गल्फ खाडी, सी समुद्र, डेजर्ट मरुभूमि, रेन्ज अफ माउन्टेन्स पर्वत श्रृङ्खला, ग्रुप अफ आइल्यान्ड र आइल्यान्डमा पनि द प्रयोग हुन्छ, जस्तो the Nile River, the Gulf of Mexico. Okay, अर्को the Mediterranean Sea, the Sahara Desert, the Himalayas, the Philippines. Number 3, direction, दिशा र पोल ध्रुवमा पनि द प्रयोग हुन्छ। The north, the south, The East, the West, the North Pole, the South Pole. Number 4, some newspaper names. सबै न्युज पेपरमा होइन, कुनै न्युज पेपरको नाममा पनि द प्रयोग हुन्छ। The Kathmandu Post, the New York Times, the Himalayan Times. Number 5, religious बुक्समा पनि द प्रयोग हुन्छ। The Bible, the Quran, the Bhagavad Gita होइन, अरू अरू के के छ रिलिजियस बुक्सहरू सबैमा द प्रयोग गर्ने। नम्बर 6मा single thing in the world, जुन चाहिँ विश्वमा एउटा मात्रै पाइन्छ हो, द सन भनेको छ, घाम एउटा मात्रै हुन्छ होइन। The earth, पृथ्वी पनि एउटै मात्र हुन्छ। The prime minister, प्रत्येक देशमा प्राइम मिनिस्टर के त एकजना एकजना मात्रै हुन्छ हो। नम्बर 7मा famous building, festivals, historical events, musical instrument, invention, यिनीहरूमा जस्तो फेमस बिल्डिङ हामीले के भन्न सक्छौँ त? The Rani Mahal. Festival, the Tihar festival, okay. Historical events, the World War, okay. Musical instrument, the piano. इन्भेन्सनमा the computer, यस्तै है। 8मा पोलिटिकल पार्टी, जुनसुकै पोलिटिकल पार्टी भए पनि त्यसको अगाडि द प्रयोग गर्ने, ओके। नम्बर 9, UNO, संयुक्त राष्ट्र सङ्घमा जुन जुन सङ्गठनहरू आबद्ध छन् तिनीहरू सबैको अगाडि के राख्ने? द राख्ने, ओके। नम्बर 10, प्लुरल सरनेम, जस्तो the Chhetris, okay, the Tamangs, the Gurungs. Number 11मा nationality अथवा रिलिजनमा पनि है, राष्ट्रियता र धर्ममा पनि द राख्ने होइन। अर्ग्यान, शारीरिक अङ्गहरूमा द राख्ने र क्लास, जातिमा पनि द राख्ने। अर्डिनल नम्बर, हामीले फर्स्ट, सेकेन्ड, थर्ड भनेर भन्छौँ, त्यसमा the first, the second, the third गर्दै गर्दै लैजाने, ओके। हामीले उच्चारण गर्दाखेरि यदि कन्सोनेन्ट आएको छ भने त्यसमा द भन्ने, यदि भाउल आएको छ भने त्यसमा दि भन्ने, ओके।